हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा, एकदम हृदयदेखि स्वागत छ है। अहिलेसम्म साथ सपोर्ट गरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। 1000 सब्सक्राइब पुगिसकेको छ हेर्दा हेर्दै। म चाहिँ अहिले ठ्याक्क किचनमा छु, खाना बनाउँदैछु है। अनि के छ तपाईहरुको खबरहरू? मेरो च्यानललाई चाहिँ धेरै सब्सक्राइब गरिदिनु न हो साथीहरू है। आज चाहिँ म घरको भ्लग बनाउनु गइरहेको छु, घरको स्पेसल है, घरमा के के काम गर्ने हो, के छ कसो छ है। टक्क अब आजको भिडियो चाहिँ यस्तो बबाल हुनेछ है, घरको बारेमा, अब घरमा कामसाम गरेर होइन। टक्क म चाहिँ अहिले तरकारी पकाउँदैछु अनि किचन रुममा छु। त्यही हो साथीहरू है, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नु ल, अनि हेर्दै गर्नु होला। म चाहिँ यहाँ तरकारी बनाउँदैछु मिठो तरिकाले। तरकारी यहाँ पाक्दैछ है। त्यही हो, खानासाना खाने हो अहिले। अब तरकारी पाकिरहेछ, तरकारी पकाउँदैछु। मैले चाहिँ के तरकारी पकाउन लागेको छु भनेपछि यहाँनिर चाहिँ आलु, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ आलु र बोडीको टक्क ग्रेभी बनाएर यता खाना चाहिँ रेडी भइसकेको छ मेरो। हेर्न सक्नुहुन्छ खाना रेडी भइसकेको छ, किनभने अब यहाँ बनाउँदैछु म दामी तरिकाले है। अनि यसमा चाहिँ थोरै नुन हाल्छु म। नुन हाल्यो भने चाहिँ छिटो पाक्छ नि त यो आलु। अनि त्यही हो, स्पेसल बनाएर खानु पऱ्यो क्या आज दामी तरिकाले है। यो पाकिसक्यो, अब टक्क मैले अब यो पनि हाल्नु पर्ने हुन्छ, किनभने अब यो लगभग भइसक्नु लाग्यो त्यहाँनिर। र छान्छु है म साथीहरू है, छानेर चट्ट एक गेडागुडी हालेर दामी तरिकाले बनाउनु पऱ्यो नि त होइन। त्यही हो साथीहरू, अब घरेस कामहरू यस्तै हो है, के गर्नु अब गर्नै पर्यो। यता छ हाम्रो यो नुन हो, यो चाहिँ तेल। मेरो किचनमा चाहिँ खतरा खतरा अर्ग्यानिक सामानहरू छ। यो चिनी भयो, यो बेसार टक्क बट्टामा हालेर राखेको छ, यो तेजपत्ता भयो है। हाम्रो यहाँनिर छ अब चटनीहरू, के के खान मन लाग्छ टक्क खानासँग होइन, त्यही हो। यता ग्यास छ, तरकारी यहाँ पाकिरहेको छ साथीहरू। यता अब फ्रिजमा के के छ हेरौँ न। फ्रिजमा चाहिँ हाम्रो यहाँ टमाटर छ, गाजर, घिउ पनि छ, त्यसपछि यहाँ प्याज छ है, काउली साउली। अनि यहाँ के छ हौ, यहाँ चाहिँ दही राखेको रहेछ, मेवा पनि छ। त्यही हो साथीहरू। यता के छ, यता खाली छ हाम्रो। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है भिडियोलाई ल। यहाँ लोकल टमाटर पनि देखाएको छु है तपाईँहरूलाई ल। यो चाहिँ एकदम कस्तो हुन्छ भने यसको चाहिँ अब खच्चार अचार बनाउने हो, यसलाई काटेर सुकाएर पनि दामी हुन्छ नि अचार त फेरि। अब यो कुरा चाहिँ मैले अलिक खासै बनाउनु जान्दैन, मम्मीले बनाउनुहुन्छ। यसको दामी लोकल टमाटर अर्ग्यानिक हो है, हेर्नुहोस् लोकल। म यहाँ तपाईँहरूलाई एउटा पुरानो चिज देखाउँछु ल, कुपी। कुपी बालेर को को पढ्नु भएको छ साथीहरू? अब कुलमानलाई अब हटाइहाल्यो है, अब टुकी बाल्ने अनि टुकी। अब कुलमानलाई हटाएर आज रातभरि लोड सेडिङ भयो साथीहरू। अब टुकी, अब यो कुपीको पनि दिन आयो नि, कुपी भन्छ है खास यसमा। अब हामीले चाहिँ यहाँनिर पुरै भरेर राखेको छौँ होइन। अब टुकीको दिन आयो, अब सुरु भयो नि त, किनभने अब राम्रो मान्छे अब टिक्न दिँदैनन् होइन। कुलमान जस्तो महान काम गर्ने मान्छेलाई चाहिँ अब माथि माथिको राजनीतिक दबाबको कारण निकाले। अब कुपी बाल्ने दिन आयो नि त साथीहरू है। यो कुपी तपाईँहरूसँग छ कि छैन? हाम्रो घरमा चाहिँ अझै छ, यो पुरानो हो, यो हाम्रो बाजेहरूको पालादेखिको है। अनि यही हो, कुपीको दिन आयो, सुरु भयो है साथीहरू। अब कुपीको दिन आयो नि त। के गर्दै हो मम्मी? आमामा यता त अर्ग्यानिक पाक्दै रहेछ नि त नि। के बनाउनु भएको?
अचार बनाएको नि,
अचार? के को अचार बनाउनु भएको हौ यो? तिलको हो?
तिल भुटे, भटमास भुटे, यो भुटे,
काजु त डढै छ त नि।
त्यस्तै हो बनाएकै, त्यस्तै हो। अनि
बनाएको यस्तो
ढुँडी परिसकिरहेछ, कति मिठो भइरहेछ अहिले।
काजु त मिठो छ। तपाईँ खानु त एउटा,
खाइसकेको अघि
धेरै खानु पनि हुँदैन, फेरि छेर लाग्छ। खोर्सानी भुटेर अब पुरानो चुल्हा चौकातिर है साथीहरू, हामी चाहिँ दाउराको अर्ग्यानिकमा खाएर चाहिँ अब तन्दुरुस्त हुँदैछु म। अब यहाँ बिरामी मान्छे। अहिले म चाहिँ यता किचनतिर छु है साथीहरू,
दाउरे किचनतिर
दाउरा किचनतिर छु म चाहिँ। यता मेरो साथमा हुनुहुन्छ मेरो मम्मी, उता भुट्दै हुनुहुन्छ। डर लाग्यो यता नहेर्नु धेरै धेरै। चुला र चौका भन्ने गीत त गाउनु नि एउटा। अनि यहाँनिर भटमास,
आउँदैन भने मै गाइदिन्छु। चुला चम्का दाउरा घाँस,
ए काजु पावर 24 our, यो भुटेको काजु हो साथीहरू,
चुला चम्का दाउरा घाँस,
काजु। अनि
जब आयो हामीलाई सास।
आमामा लु एउटा गीत,
चुला चम्का दाउरा घाँस, जब आयो हामीलाई सास।
यो चाहिँ पुरानो गीत हो है साथीहरू। यता छ हाम्रो यहाँ भकारी धान राख्ने। आमामामा यो के के राखेर चाहिँ फोहोर भएछ। यी धान हो है भकारीमा, छुट्दैन यहाँ। कति मुरी जान्छ गाउँतिरको अर्ग्यानिक। ओ
अब भाग्ने, भाग्ने।
खोर्सानी डढेर मम्मी चाहिँ यता भाग्नु हुँदैछ। खोर्सानी डढ्यो नि त नि। म चाहिँ काजु खाएको कस्तो कस्तो भयो। त्यही हो है। अब हाम्रो तरकारी पनि पाकिसकेको छ, एकछिनमा हामी खाना खान्छौँ। म अहिले ठ्याक्कै घरमा छु। यो चाहिँ हाम्रो मन्दिर हो है। अनि त्यही हो साथीहरू है। के खानुभएको? काजु धेरै नखानु है, छेर आउँछ फेरि, पच्दैन। काजु धेरै खानु हुँदैन, पच्दैन क्या। हो, धेरै खाँदाखेरि छेर आउँछ नि त। म चाहिँ अब यसो डुल्नलाई क्या एक राउन्ड त्यहाँ पल्लो घर दोकानतिर जानु पर्यो, यता जाँदैछु। यो चाहिँ मासु काट्ने ठाउँ है, यहाँबाट हामी मासु लग्छौँ। यहाँ खेलिरहेछन्। ओइ कुन गेम हो यो त यार?
ए पोकेमन हो गेम, Pokemon game,
Pokemon
Pokemon card Kanaji
तास जस्तो हो कि क्या हो है?
होइन लुग्या।
लौ ए पनौतीले खाएको खाएकै छ।
साँच्चै मैले यसलाई
पनौती रे के हो पनौती भन्ने फेरि?
सियो भाइ बिकानी
त्यस्तो पनौती त नभन न यार।
पनौती नै हो नि त यो।
हार खाइस्। पनौतीलाई पनौतीले नै खाएको क्या, यसलाई पनौती नै हो।
र
यो पनौती क्या, यो पनौतीलाई त पनौती नै खाएको।
ह्यान्डम
मन्डा मुटुको सन्डम।
आर भनेको त हाम्रै हो यो, हाम्रै हो क्या मलाई
के छ नि भाइ खबर? ठिक छ? सानो लजाउँदैन फेरि यार।
हाम्रै हो क्या।
के के छ हौ दोकानतिर पनि यार?
एम लास्ट ने एम लास्ट।
म सामान लिन आएको है।
अब आम नहाने, एम नहाने, अब हाने।
उठा भाइ,
फुलहरू चाहिँ दामी फुलेको छ यार।
जितेको माल लगिहाल्नु।
त्यसलाई हार खानु पर्दैन।
यहाँनिर फुल छ,
टिप्नु चाहिँ उतै हान्नु तपाईँ।
Who are you, bro?
हान्नु त्यहाँबाट।
लाले गुराँस त होइन, यो त गुलाबको फुल हो, फुलिरहेछ है। यो चाहिँ हाम्रो छिमेकी आन्टीको घर हो। कसलाई कराएको हौ?
सबेरे।
यहाँ म खतरा खतरा चिज देखाउँदैछु है तपाईँहरूलाई। फुल त सबै सुकेछ नि त नि। पुदिनाको पत्ता पनि छ। यो चाहिँ बिहान बिहानै चियामा चोबेर दामी हुन्छ है साथीहरू। पुदिनाको पत्ता बास्ना चाहिँ एकदम मिठो लाग्छ। यो चियामा चोबेर टक्क खाने हो नि त नि, अचार सचार बनाएर होइन, एकदम राम्रो चिज हो यो। यो अचारको लागि म लिन आएको हो खेस।
Ready.
ओइ धेरै हल्ला नगर है केटाकेटीहरू यार,
Aluminium, titanium.
धेरै हल्ला गर्ने होइन नि। के हो भाइ तिम्रो नाम?
यता दाइ यता ऊ भागिसक्यो।
यही हो है हाम्रो घर चाहिँ। केही त बोल न मायालु नि। बले आएको छ किन?
त्यहाँ पुल लगाइहाल त।
ए यो
कसरी पुल लाउने हो है?
उचालेर लगाउनु पऱ्यो।
त्यो त उचाल्ने मान्छे हामी दुईजनाले उचाल्नु सक्दैन यार। हामी दुईजनाले उचाल्नु सक्छ त? फाइनली यो तरकारी पनि पाकिसक्यो है। ग्रेभी हो, दाल साल छैन, ग्रेभी बनाएर खानु लागेको। लगभग हाम्रो तरकारी पनि पाकिसक्यो। के गर्ने यार, गाउँ घरतिर काम छैन।
तिमीहरू नै आउँछौ त। हो त्यहाँ बाकल छ नि एउटा।
यहाँनिर रह त सानो सानो, यो बाकल जस्तो चाहिँ उठाउनु पर्यो क्या है।
हो
बलले फेरि एक्लै उठाइदिन्छ यार।
त्यो चाहिँ बिचमा लगाउनु।
यसरी छोड्नु त हामी हाल्छौँ। यो सामान न म भिडियो भइरहेको छ। यस्तो चाहिँ खोजेको यार मैले, खास चाहिँ पुग्छ होला सायद। म
एकजना वारी एकजना पारी हुनुपर्छ कि के हो? यहीँबाट तैँले टेकेकै ठाउँमा।
यहाँ राख्नु पऱ्यो नि एउटा।
थाम त पुग्छ उहाँ। उता जाउँ न, पारे जाउँ न तिमी।
बिच
थाम्नुहुन्छ?
पारी जा न, पारी तँ पारी जा त।
हामी यो त मकैको छ फेरि भाँच्यो भन्यो है, कमजोर हुन्छ नि यो त।
त्यही त ओरतिर परतिर
मैले
यसरी
उतो छोटो छोटो खम्बा लगाऊ न माझा, यो ओरतिर परतिर चाहिँ ऊ त्यहाँ छ त छोटो।
यो चाहिँ हुन्छ ठिक्क है।
त्यो पनि हाल्नु पर्यो।
यो एउटा मात्रै हाल्दै भयो भने
अनि त्यसो भए सबैलाई काम दियो नि त। अनि रात बिहान हतार हतार आउनु पर्दा घुम्नु परेन, बुद्धि पुर्याउनु परेन।
एउटा टेकेर त आउनु सक्ला र? छोडिदिनु, म उता जान्छु।
हिँड्ने त तिमीहरू नै हो त धेरै जस्तो, म त हिँड्दिनँ।
यो त हुँदैन क्या, यो त भाँचिन्छ यार। यो टुप्पो लुच्छ मकैको पहिलेदेखिको। यो खम्बालाई चाहिँ काम गर्छ।
सन्तोषी बिचरामा बिहान बेलुकै फुक्न भनेर आउँछिन्, मर्न आँटिन्।
बस्नु आउँछ त्यसै। यो पनि पुग्छ र पुग्दैन जस्तो छ।
फुक्छ ए ए लडाउला है बज्या।
ए यो त नपुग्ने रहेछ नि त नि,
तान तान तान
नपुग्ने रहेछ यार यो।
पुग्छ,
पुग्छ पुग्नु।
पुगिहाल्यो नि त्यो।
मिलाएर हाल्नुपर्छ त।
अब उतापट्टि एउटा राख त।
यता यता
यता
यता त यो त टेक्ने खालको छैन नि मुली, भाँचिन्छ।
त्यहाँ टेक्नु हुँदैन, यतै पर टेक्नु पर्ने। हामी त यताबाट आइहाल्छौँ दिदीहरूलाई कहिले
डह्रो छ नि।
पखाइ अर्को पनि यस्तै खालको खम्बा खोज्नुपर्छ।
ऊ त्यहाँ थियो नि छन त।
खै त्यो यो बाटो चाहिँ झिक्नु पाउनु।